यो दृश्य रहेको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा अवस्थित रहेको अर्जुनधारा कृषि फर्म प्राली, जसका सञ्चालक दुर्गा प्रसाद भट्टराई र सञ्जय उप्रेती रहनुभएको छ र यो अनुमानित 5 करोड लगानीमा उहाँहरूले सञ्चालन गरेको यो कृषि फर्ममा आजसम्म पनि विद्युत प्रसारण 4 फेसको जान नसक्दा र नपुग्दा आन्तरिक पीडाहरू कस्तो रहेको छ कृषि पेसामा आबद्ध भएका नागरिकको, सुनौ गाउँबेसीका यात्राबाट उहाँसँगका कुराकानी। कसरी बोरा पर्छ चारो?
यो दाजु 3500 एक बोरा।
3500 एक बोरालाई भनेपछि एउटा पोखरी बराबर एक बोरा खान्छ।
यो त साइज बढ्दै गएपछि बढ्दै जान्छ।
ए
यो अहिले अलिक सानो भएर अब तपाईँको दिनमा 25-30 हजारको दाना बिहान बिहान बेलुका गरेर।
साथीहरू, यहाँ रहनु भएको थियो कृषि फर्म सञ्चालक दुर्गा प्रसाद भट्टराई, जसले प्रत्येक दिन 25 देखि 30 हजारको माछाको चारो लगाएको बताउनु भयो र म उहाँले पालेका पाडापाडीको यो सुन्दर झलक पनि कैद गर्दै अगाडि बढेको थिएँ। उहाँको कृषि फर्म कसरी चलिरहेको छ, अभाव र कठिनाइहरू के कस्ता रहेका छन्, उहाँसँग अबलाई भने म केही कुराकानी गर्ने समय र अनुमति लिने प्रयास गरिरहेको छु। प्रोपाइटर दुर्गा प्रसाद भट्टराई र सञ्जय उप्रेतीद्वारा सञ्चालित कृषि फर्म अर्जुनधारा 4 को यो भूगोलमा म उपस्थित भएको छु र यसका प्रोपाइटर मेरो साथमा रहनु भएको छ दुर्गा प्रसाद भट्टराईज्यू। कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
स्वागत छ, नमस्कार
आजभोलिका दिन कसरी बित्दैछन् दुर्गाजी?
दाइ। मेरो त कृषि पेसा हो होइन। बिहान 4 बजी उठ्ने, पोखरी निरीक्षण गर्ने, गाईबस्तु चराउने, घाँस काट्ने, आफू खाने, प्राणीहरूलाई खुवाउने, यसरी नै मेरो कार्यक्रम सुरु हुन्छ र अन्त्य पनि त्यसरी नै हुन्छ दाइ।
बितिरहन्छ। अच्छा, म विषय उठानको लागि अनुमति चाहन्छु। जो कृषि फर्म एउटा सङ्घर्षशील आफैमा एउटा यात्रा रहेको छ, यो यात्रा कसरी सुरुवात गर्नुभयो र वर्तमानसम्म आइपुग्दा कस्तो अवस्थाहरू झेलिरहनु भएको छ, कृपया यो विषयमा प्रवेश गर्न आग्रह गर्दछु दुर्गाजी।
दाइ मैले यो सञ्चालन गरेको 2073 देखि जग्गा किनेर सुरु गरे हो। यो मेरो अलिकति यसमा तपाईँको कथा पनि छ, हुनसक्छ सबै साथीभाइहरूले कृषि फर्म गर्दाखेरि सहज तरिकाले काम गर्नुभयो होला।
हजुर
मेरो यो ठाउँ पनि त्यस्तै, लोकेसन त्यस्तै भएकोले गर्दाखेरि मैले यो फर्म खोलेर जब मैले कार्यक्रम सुरु गर्न थालेदेखि नै मैले स्थानीय सरकारसँग अलिकति झैझमेला अप्ठ्यारा कुराहरूसँग जुझ्नु पर्यो।
हजुर हजुर
मलाई यहाँ पोखरी खन्दा सामान्य मुद्दासम्म लगाइयो होइन।
अच्छा
त्यहाँदेखि नै मैले सुरु गरेदेखि नै मलाई खालि सङ्घर्ष र अप्ठ्याराहरूसँग जुधेर अहिलेसम्म यो अवस्थासम्म ल्याएँ।
हजुर। यो फर्ममा विषय के प्रवेश गराउनु भयो लगानी गर्दा?
विषय मैले लगानी मैले सुरु गर्दाखेरि मैले पहिले त स्थानीय सरकारसँग अनुमति लिनु पर्यो।
हजुर
अनुमति लिने कुरामा मैले यहाँ जग्गा किनेपछि म यहाँ एउटा कृषि फर्म सञ्चालन गर्ने, माछा पाल्ने, गाई पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, राँगा पाल्ने उद्देश्यका साथ मैले पहिले अनुमति लिएर ओडाबाट सरजमिन उठाएर नगरपालिकालाई जानकारी गराएर तपाईँको घरेलुमा गएर दर्ता गरेर सबै काम कुरा सकेर मैले मेरो यो नम्बरी जग्गामा पोखरी खन्ने काम सुरु गर्दाखेरि पोखरी खन्दाखेरि तपाईँको यहाँ चाहिँ अलिकति पहिले खोला कुदेको ठाउँ गिटी बालुवा भएकोले अनाजहरूको सम्भावना कम देखेर नै मैले माछालाई फोकस गरेर माछा पाल्नलाई पोखरी खन्ने काम सुरु गरेँ।
हजुर हजुर
त्यही नगरपालिका यही ओडाले सुरुमा चाहिँ मलाई पोखरी खन कृषि फर्म चला भनेर अनुमति दियो। बिचमा मैले अब यहाँ भइदियो के भने यहाँ गिटी बालुवा खन्दाखेरि थोरै गिटी बालुवा निस्क्यो।
हजुर
त्यो चाहिँ मैले फेरि राज्यको एउटा बिर्तामोड नगर पोखरी तयार गरिदिने शर्तमा सस्तो रेटमा चाहिँ मैले यहाँको गिटी बालुवा दिएँ र माल दिएपछि अब यहाँ चाहिँ तपाईँको मलाई अलिकति गिटी बालुवाको तस्करीको रूपमा पनि हेरियो होला अथवा कसरी हेरियो त मैले फेस गरिनँ।
हजुर
अनि खन्दै गरेर गरेको कामलाई तपाईँको नगरपालिकाबाट एकचोटि बन्द गर्नु भन्ने चिठी पनि आयो र मैले पनि कसरी अब आधी खनेर लथालिङ्ग बनाइसकेको पोखरीहरू म त ब्याक हुने कुरा आएन रहेकोले मेरो काम सुरुवात गरेँ र त्यसलाई फेरि मेयर साहेबहरू बसेर मिटिङ बसेर सबै सर्वदलीय बसेर ल पोखरी खन्न दिने भनेर 2 महिना पछाडि फेरि तपाईँको मैले यो अनुमति पाएर फेरि कार्यक्रम सुरु गरेँ।
हजुर अनुमति पाइयो।
सुरु गरेर तपाईँको 2टा पोखरी मात्रै तयार हुँदै थियो, फेरि तपाईँको कोभिड सुरु भइदियो र धेरै अप्ठ्यारै अप्ठ्यारामा मैले यो फर्मलाई निरन्तरता दिइराखेको छु र अझै पनि दिनेछु।
पहिला पहिला विषय केमा लगानी गर्नुभयो जस्तो पालन
पहिले मैले सुरु माछैबाट गरेँ, किनभने यहाँको माटो सबै ढुङ्गै ढुङ्गा छ, हजुरले देख्नुभयो, भालै बालुवा छ, कुनै अनाज फलफुलहरू अथवा बालीनाली त्यति लाग्दैन, खोला नजिकै भएकोले पानी पर्याप्त भएकोले चाहिँ माछा नै हुन्छ होला भन्ने सम्भावना लागेर मैले पोखरी नै खनेर माछाबाटै सुरु गरेँ।
माछा? हो, हजुर,
त्यस पछाडि तपाईँको आफूसँग भएका यसो थोरै पैसाहरू लगानी गर्दै खोरहरू गोठहरू बनाउँदै कुखुरा पाल्दै तपाईँको कुखुरा पालियो।
अच्छा,
कुखुरामा पनि विविध कारणले घाटै भयो।
भयो,
अनि त्यो छोडेर मैले तपाईँको फेरि लेयर्सबाट ब्रोइलर्समा आएँ, कुखुरामै आएँ।
हजुर,
त्यस पछाडि पनि घाटै भयो। त्यस पछाडि आफै ह्याच मेसिन लोकल कुखुरा पालेँ मैले 1000 जति, त्यसबाट पनि तपाईँको घाटै भयो।
अच्छा,
मैले अन्डाबाट तपाईँको यहाँ मेसिन नै छ हजुरलाई, अन्डाबाट चल्ला आफै बनाएर यहाँबाट अन्डा चल्ला पनि बेचेँ।
हजुर, हजुर,
त्यति गर्दा पनि 10 रुपियाँको अन्डा निःशुल्क आएको अन्डाले पनि तपाईँको साउँ टेकाउन सकेन र त्यो कुखुरालाई पनि छोडेर मैले गाई बाछा बाछीबाट गरेँ।
अच्छा,
त्यसबाट पनि खासै दुधको बजार नभएकोले त्यसलाई छोडेर अहिले चाहिँ मैले राँगा भैँसी र पाडा साथै तरकारी फलफुल खेती तरकारी खेती पनि गर्दैछु।
हजुर,
अब सफलता हेर्नु आफ्नो आफूले मात्रै भनेर पनि पाइँदैन, समय परिस्थिति हैन, राज्यको सहयोग, काम गर्ने दक्ष जनशक्ति।
हजुर। यो दुर्गाजी कतिको क्षेत्रफलमा यो फर्म सञ्चालन गर्नुभएको छ?
यो फर्म 3 बिघा क्षेत्रफलमा छ, 3वटा पोखरी छ, हजुरले देख्नुभयो गोठ छ तपाईँको 300 फिटको, 70 बाई 300 फिटको गोठहरू छ।
हजुर, अच्छा,
र बाहिर पनि अरू 8 बिघा जग्गा लिजमा लिएर मैले राँगालाई घाँसपातको लागि र केही 3 बिघा जतिमा सब्जी खेती पनि गर्दै गरेको अवस्था छ दाइ, अवस्था छ।
अवस्था छ। यहाँले जस्तो सुरुमा पोखरी खन्नुभयो होइन, सुरुमा चाहिँ अनुमति दियो स्थानीय सरकारले, त्यसलाई आवश्यक पर्ने विषयमा प्रवेश गर्दा मुद्दा लगाइयो, झ्याउला लगाइयो होइन, त्यसलाई पनि चिरफार गरेर अगाडि बढियो र लगानी कुखुरामा गरियो।
हजुर दियो बढ्यो। किनभने म यस्तो कन्डिसनमा थिएँ दाइ, म यसलाई अझै आउँछु यो, किनभने भोलि भविष्यमा कसैले पनि गर्छ भने एउटा शिक्षा पनि होस्। अब नगरपालिका पनि उसको पनि कमजोरी देखिन्छ एक हिसाबले, कि त पहिल्यै खन्न दिनु हुँदैन थियो मलाई होइन। अब खन्न दिइसकेपछि आधी जग्गा बिगारिसकेपछि तपाईँको रोकिदिनु त राम्रो पनि भएन। अब उसलाई पनि अप्ठ्यारो भयो के भने पहिले चाहिँ किन दिस् त त्यो मान्छेलाई अनुमति भन्ने भयो। अब त्यो भइसकेपछि नगरपालिका वडा सबै बसेर सर्वदलीय मिटिङ गरेर नै पास गरेरै सायद दिएको होला मलाई। त्यसको 1-1.5 महिनापछि फेरि पोखरी खन्ने अनुमतिको पत्र आयो, त्यस पछाडि मैले फेरि सुरु गरेँ।
अब सुरु गरेपछि सङ्घर्षशील यात्रामा यहाँले पहिला कुखुरा पालन गर्नुभयो, त्यसमा पनि केही लगानी खेर नै गयो भन्नुभयो होइन, त्यसपछि गाई बाछाको हुन्छ कि भनेर त्यहाँ गर्नुभयो, त्यसमा पनि घाटै लाग्यो र वर्तमानमा अहिले माछा पोखरी र पाडापाडी पालनमा चाहिँ व्यस्त हुनुहुन्छ है।
हजुर गयो, हजुर भनेर घाटै भयो। म व्यस्त छु। हजुर
अब वर्तमानमा आएर कतिको हिजोको एउटा यात्रामा आएको नैराश्यता होइन, निराशापन जुन भयो, असफलता, त्यो आज कस्तो अवस्थामा छ आज भन्दै गर्दा?
हजुर हजुर। यसो दाइ, यो कृषि कर्म नै जटिल रहेछ होइन। अब त्यसमा पनि हाम्रो देश अब आफै गरिब छ, अब हामी आफै लगानी गर्दा नै हजुरले देखिहाल्नुभयो मसँग भएका गोठहरूको व्यवस्थापन राम्रो देख्नु भएको छैन। धेरै त पैसाको कुरा पनि आउँदो रहेछ, लगानीको कुरा पनि आउँछ। अब यी सारा कुरालाई म्यानेज गर्दा के त भन्दा एउटा हामी सामान्य परिवारको मान्छेले 3 बिघा क्षेत्रफलमा तपाईँको 50,000 माछा पाल्दाखेरि 50 लाखको दानाको इस्टिमेट गरेर पाल्नुपर्ने रहेछ। अब कहिलेकाहीँ यो माछा 100% सक्सेसै हुन्छ भन्ने कुरा पनि हुँदैन। हामी आफै भुरा बनाउन पनि सक्दैनौँ। विदेशबाट आउने भुरा अथवा स्वदेशबाट आउने भुरा, कहिले भुरा तपाईँको उपयुक्त भुरा अथवा क्वालिटीयुक्त भुरा भएन, ग्रोथ आउने भुरा भएन भनेदेखि माछा बढ्दै बढ्दैन, दाना मात्रै खान्छ, त्यो पनि लस हुन्छ। अब प्राकृतिक कुरा भने हावापानीको कुरा पनि यसमा विशेष गरेर अब जाडो नेपालको कन्डिसनमा यो पङ्गास भन्ने जातको माछालाई अलिकति हाई टेम्परेचर नै चाहिँदो रहेछ। अब त्यो पनि मिल्यो, दाना पनि मिल्यो, भुरा पनि मिलेको खण्डमा हामी दुई चार पैसा आम्दानी लिन सक्छौँ।
अच्छा,
अब त्यो मिल्न सकेन भने त्यो पनि घाटैको व्यापार छ। अब नेपालको परिप्रेक्ष्य के छ भन्दाखेरि त्यही पनि पूर्वी झापाको विशेष गरेर माछाको हाम्रो उत्पादन र इन्डियाको उत्पादनमा तपाईँको आकाश पताल फरक छ, डबल फरक छ।
अच्छा,
अब उहाँको किसानहरूको सस्तो रेटमा माल तयार हुन्छ, माछा उत्पादन हुन्छ, हाम्रो तपाईँको 2 गुणा बढीमा लागतमा उत्पादन हुन्छ।
यो के कारण हो त?
यो कारण अब उहाँ भारतीय सरकारले उहाँको किसानहरूलाई पनि सुविधा छ भन्न सुनिन्छ, अब अन्तर्राष्ट्रिय कुरा। अब त्यहाँको उत्पादन दाना पनि उहाँ उपयुक्त एकदम राम्रो फर्स्ट क्वालिटीको दाना उपभोग गर्छन्। यहाँ चाहिँ फालिएको मलाई लाग्छ उहाँको जति नै राम्रो दाना भने पनि यहाँ त्यो दाना हामीले खुवाउनै सक्दैनौँ, एक त लागत हाई पर्छ। त्यो कारणले गर्दा पनि हाम्रो त्यो उत्पादनले त्यो खर्चलाई धान्नलाई गाह्रै पर्छ। तर पनि अहिलेसम्म माछाबाट चाहिँ घाटामा गएको डुबेको अवस्था छैन। आउँछ कहिलेकाहीँ समस्या भने इन्डियाबाट एकचोटि भन्सार खोलेर माछा ल्याइदियो भने नेपालको माछा बेच्नै सकिँदैन।
त्यसको मतलब सस्तो
त्यसमा फर्मालिन हालेका माछाहरू, आइसमा राखेर आएका माछाहरू, ती माछाहरू अब सस्तो आएपछि यहाँको उपभोक्ताले सस्तो किनेर खाइदिन्छ र हाम्रो माछामा चाहिँ तपाईँको होल्ड गर्न सक्ने क्षमता पनि हुँदैन हामीसँग। त्यो भएको कारणले कहिलेकाहीँ कुनै अवस्थामा चाहिँ यहाँको माछा बेच्नलाई पनि बजारको अलिकति व्यवस्थापनमा कठिनाइ हुन्छ, बेच्नलाई होल्ड गर्न सकिँदैन र मुनाफा भने जस्तो निकाल्न सकिँदैन।
व्यवस्थापन कम
यहाँ उताको माछा आएर घट्ने बित्तिकै यहाँको व्यापारीहरूले पनि दाम घटाउँछ, अब लागत त हाम्रो बढेको हुन्छ। एकदम सङ्घर्षशील व्यापार नै छ दाजु यो माछाको, अहिले पनि सङ्घर्षशील छ, सेन्सिटिभ।
सङ्घर्षशील है। अब यो
जस्तो माछा एउटै पोखरीमा हामीले 30,000 40,000 माछा राखेका हुन्छौँ। माछामा पनि कहिलेकाहीँ रोग प्रकोपको समस्या आउँछ।
आउँछ
माछा कस्तो भयो भने सबै रोग लागेको माछा पनि र रोग नलागेको माछा पनि एउटै पोखरीभित्र हुन्छ। अब ट्रिटमेन्ट गर्दाखेरि पनि धेरै सेन्सिटिभ, धेरै गाह्रो कुरा छ। बाई the way अहिलेसम्म त्यस्तो धेरै खतरा रोग त लागेको देखिएको छैन, तर पनि कहिलेकाहीँ त्यस्तो सम्भावना कि अक्सिजन कम भइदियो भने एकैचोटि सबै पोखरीको माछाहरू मर्ने अवस्था पनि आउँदो रहेछ, धेरै ठुलो क्षति बेहोर्नु पर्ने कुरा आउँदो रहेछ। यसमा चाहिँ तपाईँको पर्याप्त पानीको सरसफाइ, दानाको उपयुक्त दाना दिने समय, तपाईँको पानीको पिएच, पानीको ट्रिटमेन्ट गर्नुपर्ने कुराहरू, धेरै कुराहरू माछामा पनि धेरै कुराहरू र धेरै समस्याहरूलाई पार गरेर मात्रै दुई चार पैसा आम्दानी लिन सकिने रहेछ भन्ने कुरा अनुभवले सिकाइराखेको छ। तर अझै पनि अब यो पेसामा सजिलै अब तरिकाले आम्दानी गर्न गाह्रो छ। माछाले अहिलेसम्म मलाई चाहिँ घाटा लगाएको छैन।
छैन
अब यसलाई अझै मैले भने जसरी माछालाई म के गर्दैछु भने माछालाई खालि हामी होलसेल मात्रै बेच्दैछौँ।
अहिले
अहिले हामी दिनमा 1000 किलो 1500 किलो अर्डर आएपछि व्यापारीसँग कुरा मिलेपछि मात्रै माछा निकाल्छौँ। बेच्दाखेरि 320 देखि 350 रेटसम्म पाइन्छ। तर के भइदियो प्रति केजी, तर के भइदियो भन्दा अब व्यापार कहिले माछा निकालेर राखो, मान्छे आइदिँदैन, माछा मर्छ।
प्रति केजी आइदिनु
कहिलेकाहीँ मान्छे आउँछ, किन्न आउँछ, आफूसँग भने जस्तो तपाईँको फ्रेस हाउस छैन, उपयुक्त जनशक्ति छैन।
छैन
तर माछालाई अझै मैले भने जस्तो तरिकाले गर्नलाई अझै मलाई 20-50 लाखको जरुरत छ, मलाई फ्रेस हाउसको जरुरत छ, डिफ्रिजहरूको जरुरत छ। यहाँ मलाई अर्को समस्या के छ भने सबैभन्दा ठुलो कुरा विद्युत। मलाई अब 3टा 4वटा पोखरीमा 4-5वटा मोटर एकैचोटि आवश्यकता भएअनुसार अक्सिजन कम भएको बेलामा चलाउनु पर्ने हुन्छ। अब यो क्षेत्रमा सबैभन्दा पीडा विद्युतबाट भइरहेको छ।
भइरहेको छ अहिले
अहिले मैले 3-4 वर्ष भयो वडामा, नगरमा, विद्युत प्राधिकरणमा सबैतिर गएर हजुर यस्तो छ यस्तो छ, मलाई चाहिँ 5-7वटा पोलमा 4 फेस लाइन दिनुभयो भने मेरो व्यवसाय गर्न अलिक सहज हुन्थ्यो भनेर धेरै ठाउँ माग्दा पनि पाइरहेको अवस्था छैन। एकचोटि अनुगमन गरेर हेरिदिएर यो ठाउँमा चाहिँ यहाँ हामीले यति विद्युत सप्लाईसम्म दियौँ भने यो किसानले गर्ने रहेछ भन्ने वातावरण चाहिँ मैले बनाएको थियो, बनाएको छ र अझै पनि बनाउँछु।
बनाएको थियो।
अझै पनि म 10-15 वर्ष यो कृषिमै रमाउने हो, चाहे गुमाए पनि कमाए पनि। अब मलाई जुन आनन्द आइरहेको छ अब म योबाट ब्याक हुने इच्छा शक्ति म अझै तीव्र छ।
इच्छा शक्ति यसैमा छ।
मलाई यो परिवेशमा यो ओडामा मैले चाहेको ठाउँमा विद्युत मात्रै अलिकति एभाइलेबल हुने भयो भने म यहाँ सालको 2 करोड रुपियाँको बेनिफिट लिन सक्ने अवस्थामा छु। मसँग त्यति सब्जी खेती गर्ने जग्गा छ, मल छ, जनशक्ति छ, तर सबै कुरा छ, यो पैनी छैन, कुलो छैन, आकाशको भरमा खेती हुँदैन, बलौटै माटो छ।
अच्छा अच्छा,
यी यावत कुराहरूले विद्युत मात्रै मेरो यो मैले जुन मेरो कार्यक्षेत्र छ, मैले गरिरहेको क्षेत्रमा विद्युत मात्रै भइदिने हो भने म सालको 2 करोड रुपियाँको आम्दानी गर्न सक्ने मान्छे चाहिँ हो। तर अब त्यो सबै तारहरू पोलहरू आफै खरिद गरेर अनि ती पोलहरूमा करेन्ट सप्लाई गर्न सक्ने क्षमता छैन। त्यो भएको कुराले पनि मलाई धेरै ह्याम्पर भइरहेको अवस्था छ दाइ।
अवस्था छ। अब हामी माछाको विषयमा त एउटा अनुभव, एउटा चाहिँ जो यो सङ्घर्षबाट प्राप्ति हुने रहेछ भन्ने एउटा आशावादी यात्रा प्राप्ति भयो होइन।
हजुर हजुर हजुर
अब यहाँले सँगसँगै जोड्नु भएछ पाडापाडीलाई पनि यहाँ सेवा प्रदान गरेर त्यसबाट पनि आय आर्जनका सुरुवात गर्नुभएको छ होइन।
हजुर हो हजुर।
यो कतिको सङ्ख्यामा छ र यसबाट कस्तो छ अवस्था माछापछि?
मैले यस्तो छ दाजु, राँगा भैँसीका पाडापाडीहरू राख्ने योजनामा थिएँ, तर भइदियो के भने काम गर्ने, कृषिमा काम गर्ने जनशक्ति पाउनलाई गाह्रो भयो। एउटा मान्छेले 20वटा भन्दा सङ्ख्यामा पाडापाडी पाल्न सकिँदैन।
अच्छा,
अब मान्छे तपाईँको आजको मान्छे कस्तो भयो भने कृषिमा काम गर्ने, गोबर सोर्ने, घाँस काट्ने भनेपछि जनशक्ति पाइएन। अब खोजेर ल्याएको जनशक्तिले तपाईँको खाना दिएको छ, बस्न दिएको छ, 18,000 देखि 20,000 तलब दिएको छ, माछा मासु फ्री छ, सबै कुरा दिँदा पनि जनशक्ति पाउनलाई चाहिँ गाह्रो भयो। तर मैले त्यहाँ सिँचाइ नभएको कारणले, विद्युत नभएको कारणले त्यो निकाल्न पाइनँ। त्यो निकाल्न नसकेपछि अहिले म 40 देखि 50वटामा सीमित छु। त्यसमा पनि कहिले 8-10वटा बढी आउँछ, म यहीँबाट साथीभाइहरू आउनुहुन्छ, खरिद गरेर लानुहुन्छ पाल्नलाई, कोही काट्नलाई भनेर लानुहुन्छ। त्यसरी आउँदै जाँदै गर्दाको पेरिफेरीमा पनि मसँग 50 सङ्ख्यामा चाहिँ एनी टाइम यो असारदेखि राख्न खोजिराखेको छु दाजु।
अच्छा, ल्याउने क्रम चाहिँ कुन ठाउँबाट हुन्छ र कतिको खर्चालु छ?
ल्याउने क्रम चाहिँ हजुरको यहाँ स्थानीय लोकल जातको भैँसी झापामा त्यति भेटिएन र म गएर चाहिँ तपाईँको सप्तरीको मुसरिया भन्ने बजार छ र सिराहाबाट दुई ठाउँबाट, सिराहा चाहिँ पुगेको छैन, उनीहरूले सिराहाबाट त्यहाँ ल्याउँछन् र त्यहाँबाट चाहिँ फेरि हामी गएर यहाँ ल्याउँछौँ।
भेटिएन। हजुर,
यहाँका किसानहरूसँग अत्यधिकमा भैँसी पालन छैन, देखिएन।
देखिएन। नहुनुमा के भयो यहाँको अनुभवबाट?
नहुनुमा त तपाईँको अहिले मेरो अनुभव के भयो भन्दा मान्छेले अहिले तपाईँको सबै प्रविधिले काम गर्ने भयो।
यहाँको अनुभव हो,
जोत्नको लागि हामीले राँगा जोत्थ्यौँ, गोरु जोत्थ्यौँ, ट्र्याक्टर आयो।
ट्र्याक्टर आयो।
त्यसले गर्दा हाम्रो कृषि चाहिँ मलाई लाग्छ अबको यस्तै कन्डिसन रह्यो भने हामीले जोत्ने राँगा पनि अब खोज्नुपर्छ, दुध खाने गाईबस्तु पनि हराउन थाल्छ।
अब
किनभने मान्छेले जति गर्दा पनि तपाईँको आत्मसन्तुष्टि र उत्पादनशील भएन भने त हराएर जाने हो। अब विशेष भनेको राँगा भैँसी गाई गोरुहरू किन त लोप भयो अथवा पाल्न छोड्यो भन्दा फाइदा पनि भएन र हामीले काम कृषिलाई पनि घटाउँदै आयौँ। त्यो भएर पनि तपाईँको गाह्रो भयो।
अब रह्यो कुरो हाम्रो देशै एउटा नारा यस्तो रहेको छ देशमै कि कृषि प्रधान देश भनेको छ होइन। कृषि प्रधान देशभित्र कृषिका विषयमा कृषि फर्महरू पनि त त्यसैमा परे नि होइन।
पर्छ पर्छ
त्यसमा पनि झापाको अर्जुनधारा नगरपालिकालाई सम्भावनाहरू के छ आन्तरिक भन्दा एउटा पहिलो कृषि, दोस्रो पर्यटन भनेर चाहिँ एउटा सन्देश प्रवाह भएको थियो अथवा अघिल्लो एउटा चाहिँ जो स्थानीय सरकारले उद्घोष पनि गरेको थियो। अब अहिले आएर तपाईँले एउटा अर्जुनधारा वडा नम्बर 4 को यो फर्म खोल्नु भएको छ, यसमा स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले दिने सहयोग, यहाँहरूले तिर्नुभएको राजस्व तिरे बापतका सेवा सुविधा कस्तो रहेका छन् त? अघि अलिकति त भन्नुभयो विद्युतको बारेमा पीडै पीडा भएको कुरा होइन, के भइदियो हुन्थ्यो?
हो हो। यसो छ दाइ, यो राज्यले अब खासै अब हाम्रो अर्जुनधारा नगरपालिकाले के छ नारा, अब हामी नारा के छ हामी खोज्न जान पनि सक्दैनौँ, किनभने हाम्रो काम पनि होइन।
सक्दैन,
हामी उता खोज्न जाँदा यता बिग्रिन्छ।
बिग्रिन्छ।
हामीले हाम्रा कुराहरू सम्बन्धित वडा अध्यक्ष, वडा मार्फत, नगर मार्फत हाम्रो फर्म दर्ता गरेका ठाउँमा, कर तिरेका ठाउँमा, सरकारी निकायहरूमा, जिल्ला भेटनरीमा गएर हामीले हाम्रा कागजपत्र, डकुमेन्ट र हामीले काम गरेको कार्यक्षेत्रभित्र जाँदाखेरि मैले 1,20,000 रुपियाँ पोखरी खन्दाखेरि जिल्ला भेटनरी कार्यालय भद्रपुरले 1,20,000 पैसा दिएको थियो।
अच्छा
त्यस पछाडि दुईटा समर्सियल बोरिङहरू अनुदानको रूपमा त्यो दिएको थियो, अहिले पनि छ, त्यो युज भइराखेको छ। एउटा जाल दिएको थियो, माछा निकाल्ने ठुलो महाजाल, त्यो पाएको छ।
अच्छा,
बाद बाँकी अब यहाँ नगर स्थानीयबाट वडाबाट पाउने कुरामा चाहिँ तपाईँको हामीले अब थाहा त छ वडालाई, तपाईँको वर्ष दिनमा व्यवसाय कर भन्छ के भन्छ, पैसा त तिर्नै परिहाल्छ, त्यो लिइहाल्छ, रिन्यू गर्ने कुराहरू गर्नु पर्यो।
लिन त लिन्छ,
अब हामीले अब त्यो रिन्यू गरिएन, कर तिरिएन भने पनि हाम्रो नैतिकता पनि रहँदैन। तर हामी तिर्ने ठाउँमा काहीँ पनि चुकेको छैनौँ र माग्ने ठाउँमा स्थानीय सरकारदेखि वडादेखि नगरपालिका, भेटनेरी, कृषि, प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रदेश सरकार, मसँग सिफारिस नै मात्रै हेर्नुभयो भने दाइ राज्यका अहिले हालसालै थाहा छ, अब कार्यान्वयन कहिले हुन्छ थाहा छैन। र राज्य भनेको त हाम्रो अभिभावक हो। हाम्रो व्यवसाय हेर्दा सानो देखिन्छ, तर हामी कसरी टिकेका छौँ, कसरी चलेका छौँ भन्ने कुरा त हामीलाई नै थाहा हुन्छ। जति हामीले तपाईँको उत्पादन तिर्छौँ गर्छौँ, यो पनि त राज्यलाई कर तिर्छौँ, हामीले पनि त सपोर्ट गरेका छौँ नि त राज्यलाई, र राज्यले पनि गरिदिए हुन्थ्यो। हामी धेरै ठुलो राज्यसँग अपेक्षा पनि गरेको छैन। मैले चाहिँ मलाई मात्रै यो क्षेत्रमा, यो पेरिफेरीमा, यो कृषि पम्पको छेउमा 4 फेस लाइन मलाई 15वटा पोल लाग्छ दाइ।
के भइदियो
15वटा पोलमा त्यो सेतो तार 4 फेसको ल्याएर मलाई आवश्यक परेको बेलामा मैले विद्युत उपयोग गरेपछि त राजस्व तिर्ने कुरा त, महसुल तिर्ने कुरा त मैले तिर्ने हो नि त। त्यति गरिदियो भने मैले भने नि हजुरलाई 2 करोडको बेनिफिट लिन सक्छु म। 8 बिघामा सब्जी खेती लाउँछु, त्यति मात्रै मलाई विद्युत मात्रै त्यति।
त्यति मात्रै भयो भने, सरकारले त्यति टेवा दियो भने
अहिले हामीलाई अनुदान लाखौँ पैसा खोज्दै हिँडेको पनि छैन। मलाई आवश्यक कति छ भनौँ दाइ, म भन्छु पनि हजुरलाई, किनभने मलाई एउटा माछा बेच्नु छ। आज हाम्रो झापा जिल्लामा तपाईँको गाडीमा माछा, लाइभ माछा बेच्ने संस्कार आएको छ नि, जिउँदो माछा।
आयो आयो माइकिङ गर्ने
अब राँगा गाडीमा अटोमा घुमाएर माछा बेच्न सकिँदैन नि त।
सकिन्छ।
जस्तो मसँग 50,000 किलो माछा सालमा मेरो उत्पादन छ, म तपाईँको त्यसरी माछा बेच्ने भयो भने 350 रुपियाँ केजीले माछा बेच्न सक्दैन, पाउँछु नि त, होइन? त्यो मैले कमाएको बेनिफिट राज्यलाई कर तिरेर पनि म तपाईँको मुनाफैमा जान सक्छु। मलाई एउटा फ्रेस हाउस यहीँ फर्मभित्रै हजुरले देख्नुभयो होला गेटको छेउमा निर्माण, त्यो पनि अधकल्चो छ। गोठ हेर्नुभयो अधकल्चो छ। एउटा पानी खुवाउने डुँडसम्मको व्यवस्थापन गर्न सकेका छैन। अब माछा यहाँ तपाईँको माछा काट्ने राख्ने डिफ्रेन्ट माछा तपाईँको निकालेर बिक्री नभएको माछालाई चिस्यान राख्ने एउटा फ्यान हामीले अहिले घुमायौँ दाइ, राम्रोसँग घुमेन, हजुरले देख्नुभयो भोल्टेज छैन भने अब त हामीले के अपेक्षा गर्ने?
स्टोर गर्ने छैन। तर दुर्गा सर, यही हामी आज जुन विषयमा कृषि फर्म यसकै विषयमा यति चिन्तनका संवाद गरिरहँदा होइन, यसैबाट यहाँले भोगेको पीडा आम युवाहरूले देखिरहँदाखेरि त्यसैले युवाहरू विदेश पलायन भएको विषय पनि यस्तै कारण सरकारको यो रवैयाबाट पनि हुन सक्छ। जस्तो तपाईँमा एउटा इच्छा शक्ति जागो, कृषि फर्म खोलेर एउटा व्यावसायिक जीवनशैलीलाई र अन्य नवपिँढीहरूलाई प्रेरणाको एउटा पात्रको रूपमा उदय हुने इच्छा त छ तपाईँको पनि। तपाईँसँग त्यो इच्छा शक्ति मात्रै होइन, त्यसको अनुभवहरू पनि यो लामो समयमा छ। तर स्थानीय सरकार जसले अभिभावकीय भूमिका निर्वाह गरेको छ, जो प्रदेश सरकार नम्बर 1 का यस्ता भूगोलहरूमा खोलेका कृषि फर्महरूलाई के गर्नुपर्छ भन्ने कुरामा आफ्नो दिव्य दृष्टि पुग्दैन। केन्द्रको कुरा केन्द्रकै आफ्नो छ पीडा। यो खालको प्रवृत्ति सरकारकै कारण, यही प्रवृत्तिबाट आज आम नेपाली नारीका छोराहरू वैदेशिक रोजगारमा गएर अर्काको भूगोल सिँगार्नुमा यस्तै कारण होला, जुन कुरा चाहिँ आज तपाईँले 4 फेसको मात्रै विद्युत 15 पोल दौडाइदिँदा 2 करोडको आम्दानी गर्ने इच्छा शक्ति अथवा त्यो क्षमता सार्वजनिक गरिरहनु भएको छ। यो पनि एउटा कारण हो कि होइन होला, तपाईँलाई के लाग्छ?
किन नहुने दाइ, किन नहुने? सबभन्दा समस्या त के भयो भन्दा हामी त हाम्रो त पुस्तौँ किसानबाट आएको पुस्ता हो नि, हामी व्यापारी होइन नि त।
हो, पुर्खा व्यापारी होइन,
हाम्रो बाउ पनि किसान, हजुरबाउ पनि किसान र म पनि किसान।
किसान
आज हाम्रो पुस्ता हामीसँगैका साथीहरू तपाईँको 4 लाख 5 लाख रुपियाँ कोरियामा कमाइराख्नु भएको छ, इजरायलमा कमाइराख्नु भएको छ। यहाँ मैले 5 करोड पैसा लगाएको छु दाइ यो फर्ममा।
हो
म पनि तपाईँको 20-50 लाख रुपियाँ खर्च गरेर युरोप जान सक्थ्यो होला नि, उमेर थियो नि होइन।
हो हो, त्यही त
तर मैले ती कुराहरूलाई सबैलाई ब्याक किन गरेँ त?
हो।
किन तपाईँको म यहीँ गर्ने भनेर उत्रिएँ त? मसँग पैसा छ, उमेर छ, समय छ, मेरो आइडिया पनि छ भनेर नै म कृषिमा लागेँ। तर लाग्दै जाँदाखेरि अलिकति म पनि एक्सपिरियन्स रहेन रहेछु। अहिले मलाई बेला बेला टाउकोमा हात राखेर मैले किन यत्रो लगानी गरेँ होला, केही नभएको ठाउँमा एउटा मोटर चलाउन जाँदा अक्सिजन कम भएको बेलामा मोटर चल्दैन, तपाईँको 2-4 क्विन्टल माछा बिहान उठ्दाखेरि मरिराखेको देखिन्छ, पानी फेर्न सकिँदैन।
मरिरहेको
यस्तो अवस्थामा किन लगानी गरेँ होला, बेला बेला त हिंसाबोध हुन्छ नि।
हो,
तर पनि मेरो पेरिफेरीमा आज म जस्तै उमेरका मेरै समूहका साथीभाइहरू यहाँ 8 जना भाइहरू अहिले चाहिँ हामी एकदमै लगनशील भएर कोहीले गाई पाल्नु भएको छ, कहिले मैले माछा प्लस गाई, मैले अलिकति एरिया भएकोले गर्दाखेरि सब्जी खेती गर्दैछु। यहाँ भाइहरूले मसँग जति मैले मेहनत गरेको देखेर यहाँ मेरो छिमेकी भाइहरू हुनुहुन्छ 8-10 जना, उहाँहरू चाहिँ कृषिमै लाग्नु भएको छ।
हो, लागिरहनु।
तर पीडा के भयो त भन्दा मेरो पोखरीको पानी छ दिन्छु भन्दा मोटर चल्दैन, भोल्टेज छैन, सबै ठाउँमा सिँचाइ छैन, सबै बालुवानी जग्गा छ। त्यो भएको कारणले अनि मेहनत मात्रै गर्यो, आम्दानी नभएपछि त जो पनि त निरुत्साही भइहाल्छ।
कर्म गरौँ, कर्मको परिणाम निस्किँदैन, फल निस्किँदैन।
कर्म गरेर कर्मको फल होइन सन्तोष भएन भनेदेखि त अर्थ भएन। र मैले यो बिजुलीको कुरा मागेदेखि, जब मैले कृषि फर्ममा माछा पाल्न लागेदेखि मागेँ, नगरपालिकामा मागेँ, वडामा मागेँ, तपाईँको विद्युत प्राधिकरणमा लौ न हजुर भन्दै गएँ र अहिलेसम्म सुनवाई भएन। त्यो बिचमा मैले एउटा जर्मन सरकारबाट, हजुरले देख्नुभयो होला यहाँ अगाडि, जर्मन सरकारले चाहिँ तपाईँको अर्जुनधारा नगरपालिकाभरि 14वटा सोलर बाँड्ने प्रोग्राम आएको रहेछ र मैले उहाँहरूलाई ल्याएर फिल्ड देखाएर गरेपछि मलाई 3टा दिनुभयो।
सोलर,
यसको लागत चाहिँ एक सेटको 7 लाख रुपियाँ पर्छ अरे।
अच्छा,
हामीले 1 लाख रुपियाँ मोटामोटी खर्च आयो एक सेटको, यो सञ्चालनमा छ।
यो सञ्चालनमै छ अहिले, यसले मोटर चलाउँदैछ।
यसले मलाई चाहिँ प्राण भरेको छ दाइ, किनभने मेरो इलेक्ट्रिसिटीबाट चल्दैन, भोल्टेज छैन।
अच्छा,
मैले 200 मिटर टाढाबाट ल्याएको छ कालो तारमा, अब उता अरूले मोटर चलायो भने मेरो चल्दै चल्दैन। अब र यसले चाहिँ मलाई थोरै प्राण भरेको छ। अब यो चाहिँ 3टा दिएको छ। अब यो चाहिँ उता अरू बाहिर सब्जी खेतीतिर पनि युज गरिराखेको छु। र हामीले राज्यसँग माग्ने भनेको कुरा किसानलाई के आवश्यक छ, मल बिउ तपाईँको उन्नत छ छैन। हामीले मकै रोपेर मकै किनेर ल्याएर तपाईँको रोपेको मकैमा खोया मात्रै फलेको पनि अनुभव छ।
यही कृषि
बिउ जसले जे बेच्न पनि पाएको छ, कुनै तपाईँको चेक जाँच छैन, यो उन्नत होइन, यो बेच्न नदिने भन्ने कुराहरू चाहिँ आएन। जसले जेमा, अनि किसानले त जान्दैन नि त, किसान त पढेको छैन, दुःख हलो गोरु भएर जोतिने मात्रै हो नि किसान त आज पनि।
दुर्गा सर, यो स्थानीय सरकार अर्जुनधारा नगरपालिकामा अवस्थित रहेको पशु पक्षी मत्स्य विकास शाखाको भूमिका कस्तो छ?
यसमा चाहिँ मलाई चाहिने, मैले हजुरलाई आएँ, हामीले एउटा डक्टर, माछाको डक्टर मागेको थियो, डक्टर पनि एभाइलेबल छ, दिएको छ डक्टर।
यहाँले कसरी
अब महिनामा एकचोटि आउने भन्नुहुन्छ, कहिलेकाहीँ 2 महिना 3 महिनामा पनि कहिले अर्जेन्ट पऱ्यो भनेर लिन जाँदा आउनुहुन्छ। अब यहाँबाट पाउने सेवा सुविधाहरू किसानलाई, अब जस्तो मैले पाडापाडी पालेको छ, नामले जुकाको दबाईहरू त्यहाँ निःशुल्क दिनु भनेर आएका औषधिहरू दिनुभएको छ, पाएको छ।
पाउनु भएको छ?
अब प्राविधिक चाहियो मलाई, गोबर परीक्षण मेरो चाहिँ धेरै भएकोले अब त्यो गोबर बोकेर जाँदा एक गाडी गोबर कता लाने, उहाँहरूले यहीँ ल्याएर यसो अनुमान गरेर औषधि दिनुहुन्छ, खुवाउन आफै खुवाउँछौँ।
गोबर परीक्षण
अब उहाँहरूले राज्यले दिने कुरासम्म त उहाँहरूको हैसियतमा दिनुभएको छ। अब नगरपालिकाले पनि दिएन भनेर त कसरी भन्ने। तर यहाँको समस्या मैले एकचोटि उपमेयरज्यूलाई ल्याएर स्थलगत 2 वर्ष 1.5 वर्ष अगाडि म्याडम यस्तो छ अवस्था भनेर देखाएको थियो। म भनिदिन्छु, लाग्छौँ हामी, गर्छौँ भन्नु त सबैले भएको छ।
भएको छ,
हाम्रो यो स्थानीय सरकारसँग ठुलो डिमान्ड नै छैन। मेरो म लगायत 20 जना किसान हुन्छ, त्यो 20वटा पोलमा फोर फेस लाइन ल्याइदिने हो भने हामी सबै मान्छे त्यो केही खोज्दै जाँदैनौँ क्या दाइ।
आफै निर्भर हुन्छ।
आफै त्यहीँ हामीलाई 24 घन्टा काम गर्ने क्षेत्रफल हुन्छ, काम हुन्छ, सिँचाइ हुन्छ, पानी बन्छ, हामीलाई चाहिँ खाली पानी र माटोसँग भिड्ने
कृषकले एउटा नागरिकलाई दुध आधी किलो दिनुभन्दा तपाईँहरूलाई फोर पेस लाइन स्थानीय सरकारले दियो भने गाई नै बाँधिदिएको जस्तो हुन्छ, होइन?
हो त्यो पनि लाइन दिनु न के हो हो के के गर्नुपर्छ हामी गरिहाल्छौँ।
आफै त्यसलाई दुहुने ओर्ने जे जे गर्नुपर्छ आहार आफै
हामी तपाईँको त्यहाँ लडाइँ गर्न यो देऊ त्यो देऊ माग्ने जाँदै जाँदैनौँ, हामी यहीँ नै कर्म गर्न थालिहाल्छौँ। कर्म गरेपछि त तपाईँको आम्दानी भइहाल्छ। मेरो यति किसान चाहिँ रोइराखेको छ भनिदिएदेखि त काम भए त हुन्थ्यो नि त। हामीले चाहेको त्यति मात्रै हो। हामीलाई 20वटा पोल र त्यो 20वटा पोलमा लाग्ने फोर फेस लाइन दियो भने 20 परिवार चाहिँ हामी त्यहीँ लाभान्वित हुन्छौँ।
तार हुन्छ।
दाइ अहिले अब त्यो उता त्यो हेर्ने हो भने विरक्त लाग्दो छ। चौरी 20औं बिघा चौरी चाहिँ तपाईँको सुकेर गएको छ। हामीसँग राँगा छन्, घाँस छैन, पानी छैन, बाल्टीबाट बोकेर हाल्न सकिँदैन। अब विद्युत भए त हामी बोरिङ गर्छौँ, पानी निकाल्छौँ।
सिँचाइ गर्छौँ, हरियाली बनाउँछौँ नि त।
हरियाली हुन्छ। अहिलेको देखिएको अर्जुनधारा कृषि फर्म प्रालीलाई यसको प्रगतितर्फ अगाडि लान विद्युतीय जुन कठिनाइ छ, विद्युत प्रवाहको लागि यसको सन्देश प्रवाह गर्ने पर्सनल रूपमा म पनि प्रयास गर्नेछु, जुन प्रयासबाट अन्य नगरका, जिल्लाका, नेपालका विभिन्न भूगोलमा रहेका कृषि जीवनशैलीमा आबद्ध भएका युवाहरूलाई चाहिँ नैराश्यता नआओस्, जुन चाहिँ आज दुर्गा प्रसाद भट्टराईज्यू र भाइ सञ्जय उप्रेतीले सञ्चालन गरेको फर्ममा चाहिँ स्थानीय सरकार या प्रदेश सरकार या केन्द्रले यो सुनवाई भयो भन्ने खालको एउटा प्रतिफल परिणाम राम्रो निस्क्यो भने चाहिँ एउटा युवाहरूमा आउने नैराश्यता अन्त्य हुनेछ र स्वदेशमै केही गर्ने एउटा प्रयास गर्नेछन्। यो प्रयासलाई मटिया मिलान नगर्नको लागि जनप्रतिनिधिलाई आग्रह गर्दै यहाँका आवाजहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गर्नेछु। धन्यवाद, नमस्कार।
नमस्ते, नमस्ते।